विद्या समस्ता तव देवी वेदा त्रय समस्ता सकला जगत्सु स्तैकया ऋतमं भए तद काते स्तुतिस्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतैभरि यो यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्ण प्राणी मात्रकी मातृ स्वरूपिणी हुनुहुन्छ। यस्ती मातृ स्वरूपिणी आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै यो चिसो चिसो मौसममा यहाँहरूको आजको दिन के कस्तो बित्दैछ भन्ने जानकारी गराउने उद्देश्यका साथ दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 3 गते बिहिबार, तदनुसार 16 जनवरी 2025। आज तृतीया तिथि 53 घडी 50 पला उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र 12 घडी 56 पला उपरान्त मघा नक्षत्र प्रारम्भ हुनेछ। आयुष्मान योग भरकरण आज बिहान सूर्योदय 5:58 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। आज 1:33 देखि 2:53 राहुकाल रहेको छ भने यमघटक काल 6:56 देखि 8:16 रहेको छ। गुलिका काल 9:35 देखि 10:55 रहेको छ भने अभिजित मुहुर्त 11:53 देखि 12:35 रहेको छ। त दर्शक महानुभाव, आज बिहिबार चन्द्रमा कर्कट राशिमा 12 बजेसम्म रहनेछ भने त्यसभन्दा पछाडि सिंह राशिमा प्रवेश गर्नेछन्। यो त भयो आजको पञ्चाङ्ग। अब प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी बित्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी लिउँ आजको राशिफलबाट। मेष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। पारिवारिक कलह बढ्नुका साथसाथै लेखन शैलीमा समेत कमी आउने देखिन्छ। विश्वास गरेकाबाट धोका पाइनुले मनमा चिन्ता बढेर जानेछ। वृष राशि, न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। पारिवारिक सरसहयोग मिल्नाले नयाँ कार्यको थालनी हुने देखिन्छ। धार्मिक अनुष्ठानमा सहभागी पाइनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। मिथुन राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। मान सम्मान पाइने योग छ। तीर्थस्थलहरूको भ्रमण गरिने योग रहेको छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अध्ययन क्षेत्रमा प्राप्त सफलताले सबैले तपाईको प्रशंसा गर्न थाल्ने देखिन्छ। कर्कट राशि, पैतृक सम्पत्तिमा विवाद आउनेछ। पारिवारिक मनमुटाव सिर्जना हुने देखिन्छ। धार्मिक कार्यमा बाधा आउनेछ। अध्ययन अध्यापनमा केही कमी आउनुका साथसाथै व्यवसायमा ह्रास आउने देखिन्छ। आजको दिनमा सञ्चित धनको पनि केही नाश हुने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। साथीभाइबाट प्राप्त सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। सौन्दर्यतामा मन जानेछ।
काममा साहस र लगनशीलताले ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। कन्या राशि, वैदेशिक कार्यमा बाधा हुनेछ। खर्चको मात्रा बढेर जानेछ। शत्रु पक्षबाट जोगिनुपर्ने रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। साथीभाइमा कलह बढेर जानाले मानसिक तनाव बढ्ने देखिन्छ। तुला राशि, आयार्जनमा वृद्धि भएर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालन भएर जानेछन्। मिष्ठान्न भोजनको अवसर जुट्नेछ। सवारी साधनबाट केही लाभ लिन सकिनेछ। सवारी साधन खरिद गरिने योग समेत रहेको छ। वृश्चिक राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। आज बोलीमा आएको केही परिवर्तनले आफूलाई नै हानि हुन सक्ने हुँदा केही विचार पुर्याएर संयमतापूर्वक बोल्नुपर्ने देखिन्छ। धनुराशि, लामो समयदेखि चल्दै आएको काममा बाधा आउनेछ। शरीरमा आलस्यता बढेर जानेछ। दाम्पत्य जीवनमा केही मनमुटावको सृजना नहोला भन्न सकिँदैन। अनावश्यक विवाद बढेर जाने देखिन्छ। मकर राशि, आकस्मिक धनलाभ मिल्ने योग छ। सामाजिक तथा न्यायिक कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। स्वास्थ्यमा सुधार भएर जानेछ। शत्रु पक्षबाट तपाईकै जित हुने योग छ। भौतिक साधनामा वृद्धि हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। आजको दिन प्रेम गर्ने अवसर जुट्नेछ। कुम्भ राशि, नयाँ कार्यको थालनीले परिवारमा खुसियाली छाउनेछ। मान सम्मान पाइनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सुचारू हुनेछन्। नयाँ साथीको आगमन हुने देखिन्छ। आज कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। प्रेमको सुरुवात हुने योग छ। अन्तमा मीन राशि, आयार्जनमा कमी आउनेछ। अनावश्यक रूपमा सञ्चित धनको नाश हुनेछ। विश्वास गरेकाबाट धोका पाइने योग छ। मान सम्मानमा आघात पुग्नेछ। शारीरिक आलस्यता बढ्नुका साथसाथै कुरा काट्नेहरू सक्रिय रहनेछन्। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरुको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। हस्त यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र राशिफललाई सेयर गर्न नभुल्नुहोला भनेर अनुरोध गर्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।